नमस्कार मित्रहरू, आज एउटा महत्त्वपूर्ण भिडियो लिएर हजुर समक्ष उपस्थित भएको छु। विशेष के हो भने अहिले सिलगढीमा अर्थात् चिकन नेकमा अर्थात् सिलगढी कोरिडोरमा एकदमै संवेदनशील क्षेत्र राष्ट्रको सुरक्षा अनि अखण्डताको दृष्टिकोणले यही सिलगढी क्षेत्रमा दंगा चलिरहेको छ, बन्द भइरहेको छ, राजनीतिक अस्थिरताको परिस्थिति बनिरहेको छ, हैन। तर जब हामी पछि फर्केर हेर्छौँ 2017, 2007, 86 जे होस् हैन, हाम्रो आन्दोलनलाई हेर्छौँ, हाम्रो आन्दोलनलाई सम्झौताको कटघरामा उभाइयो। विशेष गरी नजिकको आन्दोलन 2017 को राष्ट्रिय सुरक्षालाई केन्द्रित गरेर हरेन्त एउटा विद्वान नेता छ पहाडमा, त्यो विद्वान नेताले भन्दै थियो फल्नाले कल गरे अरे, अजित डोभालले राष्ट्रिय सुरक्षालाई लिएर कल गरे अरे उसको नेतालाई, अनि चिठी लेख्नु भन्यो अरे। तमाम कुरा हुन्छ जब गोर्खाले आफ्नो अधिकारको कुरा गर्छ, गोर्खाले जब आफ्नो उन्मुक्तिको कुरा गर्छ, जब गोर्खाले पछिल्लो 70 सालसम्म आफूले झेल्नु परेको शोषणको विरुद्धमा आवाज उठाउँछ, त्यति बेला राष्ट्रिय सुरक्षा याद आउँछ राष्ट्रलाई, केन्द्र सरकारलाई। तर अहिले जब त्यही संवेदनशील क्षेत्रमा ताण्डव हुँदैछ, राजनैतिक ताण्डव, साम्प्रदायिक ताण्डव हुँदैछ, त्यो ताण्डव हुँदै गर्दा चाहिँ राष्ट्रिय सुरक्षा कसैलाई याद नआउँदो रहेछ। यो के कोल्टे नीति भएन र? गोर्खाको सम्बन्धमा चाहिँ राष्ट्रिय सुरक्षा सिरोपर हुनुपर्ने र गर्नै पर्ने, अनि जब कसैको साम्प्रदायिक भावनाको कुरा आउँछ त्यति बेला चाहिँ फेरि राष्ट्रिय सुरक्षा भाडमे जाओ, हाम्रो वर्चस्व हुनुपर्छ, हामीले साम्प्रदायिक दंगामा जित्नुपर्छ, हामीले वर्चस्व स्थापित गरेको हुनुपर्छ भन्ने यो दबङ्गाई सोच। यस कारणले गर्दा मित्रहरू यो चाहिँ भएन। गोर्खाहरूले आफ्नो कतिवटा आन्दोलनलाई तिलाञ्जली दिए राष्ट्रिय सुरक्षा अनि अखण्डताको नाममा, किनभने गोर्खाले जहाँ अधिकार माग्छ, जहाँ आन्दोलित बन्छ, त्यो ठाउँ राष्ट्रको निम्ति संवेदनशील हरे नि त। अब चाहिँ हरेन्तमा पुग्यो यो। वास्तवमै संवेदनशील भए केन्द्र अनि राज्य दुवै मिलेर मिलिमिली अहिलेको यो दंगा हुनु नदिनु पर्ने हो, काँधमा काँध मिलाएर राष्ट्रिय सुरक्षाको निम्ति काम गर्नुपर्ने हो। तर होइन, जब गोर्खाले आन्दोलन गर्छ त्यति बेला राज्य र केन्द्र मिलेर दबाउँछ, किनभने राष्ट्रिय सुरक्षाको सवाल छ, राष्ट्रिय अखण्डताको सवाल छ। तर यहाँ साम्प्रदायिक अशान्ति फैलिँदाखेरि न राज्यले केन्द्रको मद्दत माग्छ, न केन्द्रले राज्यलाई सहयोग गर्छ। यिनीहरू आफ्ना आफ्नै स्वार्थमा पर्छन्। यो चाहिँ पश्चिम बंगाल राज्यको आउने 26 को चुनावलाई लिएर सम्बन्धित छ। किन यस्तो हुँदैछ? यदि वास्तवमै राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय हो अनि सम्बन्धित क्षेत्र हो यो भने केन्द्रले त आधिकारिक रूपमा यहाँ कुनै त्यस्तो प्रकारको राष्ट्रघाती तत्त्वहरू हुर्किँदैछ भने आधिकारिक रूपमा नै कारवाही गर्न सक्छ केन्द्रले। यहाँ राष्ट्रिय सुरक्षा सिरोपर गरियो त, राष्ट्रिय सुरक्षा महत्त्वपूर्ण रहेछ भन्ने बुझ्छौँ त हामी यस्तो प्रकारले। खालि गोर्खाको आन्दोलन हुँदा मात्र राष्ट्रिय सुरक्षाको चर्चा हुने, यो अति भयो मित्रहरू। त्यस कारणले गर्दा राष्ट्रको तमाम एजेन्सीहरू मार्फत म राष्ट्रको सुरक्षा सल्लाहकार, राष्ट्रिय सुरक्षा परिषदलाई पनि यस भिडियो मार्फत सम्बोधन गर्न चाहन्छु। तपाईहरूले राष्ट्रिय सुरक्षालाई सिरोपर गरेर काम गर्नुहुन्छ भने यस्तो दंगा यस्तो संवेदनशील क्षेत्रमा हुनु चाहिँ उचित होइन। दुश्मनले यो कमजोरी देख्छ, यो साधारण भन्दा साधारण व्यक्तिले बुझ्ने कुरा हो। अनि कुनै कुनै राजनीतिक दलहरूको राजनीतिक स्वार्थमा यदि तपाईहरूले पनि रमिता हेर्नुहुँदैछ सिलगढीको यो घटनालाई लिएर भने यो चाहिँ जायज भएन, यो राष्ट्रको पक्षमा भएन, यो दंगा राष्ट्रको पक्षमा भएन। हामी गोर्खाहरूले चाहिँ आफ्नो उन्मुक्तिको आन्दोलनलाई तिलाञ्जली दिनुपर्ने राष्ट्रिय सुरक्षाको खातिर, अनि अन्य अन्य समूह संगठनहरूले चाहिँ यही संवेदनशील क्षेत्रमा ताण्डव गर्दा पनि हुने, यो चाहिँ अति नै भयो। त्यस कारणले गर्दा हामी तपाईँले बुझ्नुपर्छ राष्ट्रिय सुरक्षा महत्त्वपूर्ण हो, तर मात्रै तपाईँ हाम्रो जुन चाहिँ उन्मुक्तिको संघर्ष छ त्यसलाई विसर्जन गर्न मात्रै राष्ट्रिय सुरक्षा भन्ने शब्द प्रयोग हुन्छ भने चाहिँ त्यो गलत हो। अनि त्यस्तै त्यस्तै हामीले बुझ्दैछौँ यो सिलगढीको जुन चाहिँ चल्दैछ अहिले अशान्ति चल्दैछ, अस्थिरता आउँदैछ, राजनीतिक अस्थिरता। आखिरमा चाहेको सबैलाई सत्ता, आखिरमा चाहेको सबैलाई नै वर्चस्व नै रहेछ भन्ने बुझ्दैछौँ। यो चाहिँ राष्ट्रहितमा छैन मित्रहरू। त्यसकारणले गर्दा तपाई हामीले पनि आन्दोलन गर्दा राष्ट्रहितलाई सिरोपर गर्नु त पर्छ उन्मुक्तिको निम्ति, तर त्यो जुन चाहिँ झुटो राष्ट्रिय सुरक्षाको नाम गरेर तपाई हाम्रो आन्दोलनलाई विसर्जन गर्ने काम गरिन्छ, त्यस्तो झुटो राष्ट्रिय सुरक्षा अनि राष्ट्रहितलाई चाहिँ हामीले सिरोपर गर्नु हुँदैन। सक्कली राष्ट्रहित हामीलाई पनि थाहा छ। मित्रहरू, हामीले गरेको आन्दोलन धेरैपल्ट हामीले राष्ट्रिय सुरक्षा अनि राष्ट्रहितको नाममा तिलाञ्जली दिएका छौँ, तर यस्ता दङ्गा, यस प्रकारको साम्प्रदायिक अशान्ति राजनीतिक स्वार्थको निम्ति कुनै कुनै राजनीतिक दल अनि राजनीतिक शक्तिहरूले सिलगढी जस्तो संवेदनशील क्षेत्रमा गराउन सक्छ भने यो अति दुर्भाग्यपूर्ण हो। मात्रै गोर्खाले आफ्नो उन्मुक्तिको सपनालाई खुट्टामा दबाएर चाहिँ राष्ट्रिय हित सोच्नुपर्ने, यो अति दुर्भाग्यपूर्ण कुरो हो। अरूको पनि जिम्मेवारी बन्छ मित्रहरू। यदि कुनै प्रकारको राष्ट्रिय सुरक्षा सम्बन्धित समस्याहरू सिलगढीमा छ भने केन्द्र सरकारले आधिकारिक रूपमा कारवाही गरोस्, होइन? तर यस्तो राजनैतिक अशान्ति चाहिँ ठिक होइन सिलगढी जस्तो संवेदनशील क्षेत्रमा। यही जताउन चाहन्छु गोर्खा हुनुको नाताले, राष्ट्रहितमा सोच्ने चिन्तक हुनुको नाताले। धेरै धेरै धन्यवाद मित्रहरू।